हामीले आसानसोलबाट ल्याएर एसएस अहलुवालियालाई हामीले विजय बनायौँ। यसपालि विजय गोजामुमोको पनि होइन, यसपालि विजय तृणमूल कङ्ग्रेसको पनि हुँदैन, यसपालि विजय तपाईँको हुन्छ। यसपालि विजय अमरसिंह राईको विजय भन्दा पनि बढी तपाईँको विजय हुन्छ। यसपालि विजय तपाईँको छोराको हुन्छ। साँच्चै नै यसपालि पनि पहाडले विजय हासिल गरेर राम आफ्नो भूमिपुत्रलाई भारतको संसदमा पठाएको हुन्छ। हाम्रो जातिको, हाम्रो पहाडवासीको, गोर्खा जातिको हाम्रो सर्ट टर्म मेमोरी छ। 105 दिनमा पाएको दुःख हामीले भुल्यौँ, 105 दिनमा जुन दुःख हामीले भुल्यौँ, तर अब फेरि 105 दिनभन्दा डरलाग्दो स्थिति यहाँ पहाडमा भित्राउने प्रयास हुँदैछ बीजेपीको। यसलाई अब हामीले रोक्न सक्नुपर्छ, यसलाई थाम्न सक्नुपर्छ, यहाँबाट पहाडलाई बचाउन सक्नुपर्छ। हामीले एनआरसी हालेर बीजेपीले, भारतीय जनता पार्टीले एनआरसी लगाएर यहाँ हामीलाई बिजोग बनाउने, गोर्खा जातिलाई शरणार्थी बनाउने यहाँ डरलाग्दो षड्यन्त्र हुँदैछ। यसको हामीले घोर विरोध ब्यालेटले यसपालि गर्नुपर्छ। आसाममा एनआरसी लगायो, 40 लाख डी भोटरमा पर्यो, डाउटफुल भोटरमा पर्यो, 2,50,000 गोर्खाहरू डी भोटरमा पर्यो। यसपालि भोट हाल्नु पनि पाए कि पाएन शङ्काकै कुरा छ। आज भन्दैछ 29 अगस्त 1988 सालमा एउटा नोटिफिकेसन होम मिनिस्ट्रीको छ, त्यो आज त्यसले सञ्जीवनी बुटीको काम गर्छ, राष्ट्रिय सुरक्षा कवचको काम गर्छ भने 2,50,000 गोर्खाहरू डी भोटरमा पर्दाखेरि त्यो सुरक्षा कवच कहाँ थियो? किन त्यो सुरक्षा कवचले काम गरेन? एनआरसी आसाममा लागेपछि 16 जनाले आत्महत्या गर्यो। त्यसमा 16 जनामा दुईजना छन् गोर्खा छ, खगेन्द्र गुरुङ र सुनिल राई, दुईजना गोर्खाले आत्महत्या गरेको छ। अब एनआरसी बङ्गालमा लाग्दैछ, बीजेपीले घोषणा गरिसकेको छ एनआरसी बङ्गालमा लाग्दैछ। एनआरसी बङ्गालमा लाग्दा गोर्खालाई भेट्दैन, गोर्खालाई अलग्गै हुन्छ भन्दैछ। अब नरेन्द्र मोदीज्यू, आज पनि तपाईँ प्राइम मिनिस्टर हुनुहुन्छ, आज पनि तपाईँ प्राइम मिनिस्टर हुनुहुन्छ, तपाईँले एउटा नोटिफिकेसन निकाल्नु सक्नुपर्छ।